हावा लेकिन मस्त लगे नै भित्र में, पूरा ठन्डा हावा भाइ। पुरा चिसो छ यार, अघिदेखि गर्मी लागिरहेको छ, फेरि जाडो हुन थाल्यो। भित्र बब्बाल हावा लागिरहेछ, हावा चलिरहेछ। अब हामी केही बेरमा झरनानिर पुग्नेछौँ। ए सर, यस्तो बबाल ठाउँ पुग्नेछौँ होइन। तपाईँहरूले अझै हेर्नु त, यस्तो बबाल छ ठाउँ। कते दूर है यो? एना पुगे पुगे वाला भइहाल्छ लेकिन। आए। हेर्नु त, यस्तो विकट ठाउँ छ होइन, तर यो कहाँबाट आयो क्या यहाँ? यो ढुङ्गा त होइन, ढलान गरेर बनाएको हो यो। हेर्नु त, यहाँ फलाम देखिरहेछ। यस्तो ठाउँमा यत्रो ठुलो ठुलो ढुङ्गा मुढाहरू छ होइन। यस्तो ठाउँमा यत्रो ढुङ्गै ढुङ्गा भएको खोला छ। अनि यस्तो खोलामा यो पानीले बगाएर यस्तो यहाँ ल्याएर राखिदिएको छ। अब सोच्नु पानीको कति बल हुन्छ भनेर सोच्नु। यस्तो छ, यस्तो ढुङ्गा ठुलो ढुङ्गासुङ्गा केही नभएको भए ल पानीले सजिलो बगाएर ल्याउँथ्यो होइन। तर यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा त्यही पनि त्यत्रो ठुलो ढलान गरेको आरसिसीलाई बोकेर यहाँ पुर्याइदिएको छ। पहिला आउँदाखेरि त छिट्टै पुग्थ्यौँ हामी त्यो ठाउँमा। आज त त्यत्रो बेर हिँडेको खै पुगेकै छैन। आज धेरै टाढा लागिरहेछ, तर कता हो कता हो भइरहेछ जस्तो रहेछ। बाघहरू निस्क्यो भने त फेरि सकियो। अरू मान्छे पनि कोही छैन, हामी दुईजना मात्रै छौँ। र ननिस्किनु पर्ने यस्तो ठाउँमा त। मस्त घाम लागिरहेछ। तपाईँहरू पनि आउनुहोस्, पहाडको मजा लिनुहोस्।